एउटा अनलाइनले एउटा अडियो प्रकरण बाहिर ल्याएको छ। यो अडियो प्रकरणमा अदालतले एकैपटक अदालतको अपहेलना भन्ने मुद्दा पनि चलायो। त्यो मुद्दाका क्रममा उसले त्यो भिडियो डिलिट गर्ने आदेश दियो। त्यो भिडियो डिलिट गर्नु भनेको प्रमाण नष्ट गर्नु हो। प्रमाण नष्ट गर्ने आदेश दियो। प्रमाण नष्ट गर्ने आदेश दिइसकेपछि त्यही भिडियोमाथि अनुसन्धान गर्नु, अर्को फौजदारी मुद्दा चलाउनु भनेर भन्यो। सञ्चार माध्यमका लागि, सञ्चारकर्मीका लागि उत्पादन गरेको सञ्चार सामग्री डिलिट गर्नु सबैभन्दा हदभन्दा बढीको सजाय हो। सजाय पहिला दिइसक्ने, त्यसपछि अहिले बयान लिइरहेको छ। मैले यो कार्यक्रममा आउँदाखेरि हिजो एकजना पत्रकार साथीको बयान सकियो, आज अर्को एकजना पत्रकार साथीको बयान चलिरहेको छ। त्यो बयान चल्दा चल्दै म सर्वोच्च अदालतबाट यहाँ आएको। अहिले आइतबार समाचारको स्रोत व्यक्ति जो हो, त्यो स्रोत व्यक्तिको बयान लिने आदेश अदालतले दिएको छ। यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, किनकि सञ्चारकर्मीहरूले समाचारको स्रोत उल्लेख गर्न नपाउने विश्वव्यापी अधिकार हो। सञ्चारकर्मीले समाचारको स्रोत म खोल्दिनँ, बरु सजाय बेहोर्न तयार छु भनेर भन्दा पाउँछ। सञ्चार माध्यमले प्राप्त गरेको यो जुन वैशिष्ट्य छ, यो वैशिष्ट्यका विरुद्ध इजलासबाटै स्रोत खोल्नका लागि आदेश भयो मौखिक रूपमा। यो एउटा वैश्विक प्रश्न हो। यति बेला रिपोर्टर्स विदाउट बोर्डर्सको म ध्यानाकर्षण गराउन चाहन्छु। सँगसँगै आइएफजे, इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्टको ध्यानाकर्षण होस् भन्ने चाहन्छु र यसका लागि नेपालको पत्रकार महासङ्घले लबिङ गरोस् भन्न चाहन्छु। यो संविधानमाथि आक्रमण गर्ने काम भइरहेको छ। भ्रष्टाचारका सवालमा सञ्चारकर्मीहरूले उत्पादन गरेका सामग्रीहरूमाथिको आक्रमण केवल त्यो सञ्चार माध्यम र पत्रकारका विरुद्ध मात्र होइन, हामीले प्राप्त गरेको लोकतान्त्रिक उपलब्धिमाथिको प्रहार हो, संविधानमाथिको प्रहार हो। अहिले धेरै देखिन्छ कि सञ्चार माध्यमहरूमा ठुला भनिएका, मूलधारका भनिएकाहरूले कसको आवाज बोल्छन्, उनीहरूले नियमित रूपमा बोलाइरहने व्यक्तिहरूलाई सोधिरहने प्रश्नहरू के सोध्छ पनि थाहा छ, यसले जवाफ के दिन्छ पनि थाहा छ, अर्को हप्ता को आउँछ पनि थाहा छ। एउटै उद्देश्य छ, जनतालाई मिलिजुली ढाड सेक्ने। सञ्चारकर्मी बनेर सत्ता चढ्ने भर्याङ पनि बनाइएको छ। पत्रकार बनेर सत्ताको भर्याङ चढ्नका लागि जनताका विरुद्ध ठगी गरेको पनि पाइएकै छ। यस्तो पत्रकारिता होइन। एउटा बन्दुकको एसएलआर हुन्छ, अर्को क्यामेराको एसएलआर हुन्छ। क्यामेराको एसएलआर बोकेर अनि मान्छेलाई थर्काउँदै हिँड्ने यो IT फ्रोलोभ भन्नेले एउटा पुस्तक लेख्नु भएको छ, the dictionary of philosophy. त्यसमा उहाँले मास कल्चरको बारेमा व्याख्या गर्नुभएको छ। भिडतन्त्र, यो भिडतन्त्र तयार गर्ने। पहिला पहिलाको क्यामेरा थिएन पत्रकारिता। पहिला पत्रकारिता समाजको ऐना हो भनिन्थ्यो। अहिले पत्रकारिता ऐना भएको छैन, क्यामेरा भएको छ। ऐनामा यसरी देखाउँदा तपाईँले frame out, frame in, tilt up, tilt down, zoom in, zoom out गर्न सक्नुहुन्न ऐनामा। तर क्यामेरामा तपाईँ टिल्ट अप, टिल्ट डाउन, तपाईँले जुम इन, जुम आउट गर्नुहुन्छ, फ्रेम इन, फ्रेम आउट गर्नुहुन्छ। र क्यामेराले चाहिँ भिडमा पनि तपाईँले देखाउन चाहेकोलाई मात्रै देखाउनुहुन्छ वा हटाउन चाहेकोलाई हटाउन सक्नुहुन्छ। ऐनाले त्यसो गर्न सक्दैन। पत्रकारिता समाजको ऐना हो भन्ने परिभाषा परिवर्तन भइसक्यो, अहिले क्यामेरा भयो। यसैले सत्य तथ्य नआएको पनि सही हो। एउटा पत्रकारले दुई लाइन समाचार लेख्दै गर्दा आफू कतिको व्यावसायिक हुन सक्छ? व्यावसायिक हुनु र व्यापारिक हुनु फरक कुरा हो। कमर्सियल हुनु र प्रोफेसनल हुनु फरक कुरा हो। एउटा पत्रकार व्यावसायिक हुन्छ, प्रोफेसनल हुन्छ, तर व्यापारिक हुँदैन। एउटा साबुनको डल्लो बेच्ने व्यापारीले एक डल्लो साबुन बेच्दा 2 रुपियाँ नाफा आयो भन्ने हिसाब जोडिसकेका हुन्छ मनमा नै।
तर एउटा पत्रकारले 2 मिनट खिच्दाखेरि वा 2 लाइन समाचार लेख्दाखेरि मलाई यति रुपैयाँ आयो यो सोच्दैन। ऊ व्यावसायिक हुन्छ, ऊ व्यापारिक हुँदैन। पत्रकारिता व्यापारिक हुँदै गएकै हो। पत्रकार र नेताहरू मिलेर जनतालाई बेला बेला झुक्याउने र मनोरञ्जन गर्ने कामहरू गरिरहेका छन्। कहिले पत्रकारले सिधै भन्छ यो नेताले अस्ति यो यो गरेको थियो, मसँग प्रमाण छ भनेर पछि ल्याएर देखाउँछ। फलानाको एक्सिडेन्ट यहाँनिर भएको थियो, मसँग यी फोटो भिडियो छ भनेर देखाउँछ। फेरि जनार्दन शर्मा भन्नेले भन्नुहुन्छ म मन्त्री हुँदाखेरि कैलाश सिरोहीज्यूले यसो भन्नुभएको थियो, त्यो ठेक्का नदिएको कारणले राहत सामग्री ट्रकमा उता लाँदै गरेको अर्कोतिर लग्यो भनेर झुटा समाचार रिस फेर्नलाई लेख्यो भन्नुहुन्छ। बोक्न चाहिँ त्यो पत्रकारले पनि त्यो नेताले पनि एकअर्काका विरुद्ध प्रमाण चाहिँ बोकेरै लुकाएर बसिरहेका हुन्छन्। उनीहरूलाई जुन दिन चाहिन्छ त्यही दिन देखाइदिन्छ। एकजनाले पदबाट राजीनामा दिँदा पत्रकार सम्मेलन गरेर भन्नुभयो मसँग पहिल्यै यो फोटो भिडियो थियो भनेर ब्ल्याकमेलिङ चाहिँ गरिरहनुहुन्छ। पत्रकारले पनि गरिरहँदो रहेछ, सिरोहीज्यूहरूको पनि देखियो। जनताले यसबाट मनोरञ्जन मात्रै प्राप्त गरिरहेका हुन्छन् समाचारका नाममा, तर जनतालाई ढाड चाहिँ फेरि दुवै मिलेर सेकिरहेकै हुन्छ। यसैले सही पत्रकारिताको अहिले अझै पनि उत्तिकै जरुरी छ, आवश्यकता छ। हामीले यो विश्व प्रेस स्वतन्त्रताका दिवसका दिन केही गण्यमान्य सम्पादकहरूका बारेमा बोल्नै पर्छ। मैले त पहिल्यै भनेको थिएँ, आज होइन, 58 सालमै लेखेको थिएँ, पञ्चायतकालका अञ्चलाधीशले खोलेका पत्रिकाहरूले प्राप्त गर्ने, सञ्चार माध्यमले प्राप्त गर्ने भन्सार छुटलाई लिएर अरू सामग्रीहरू ल्याएर यहाँ भन्सार छुटका सामान बेच्ने चाहिँ काम गर्छ।
नयाँ मोडमा गयो। विश्व प्रेस स्वतन्त्रता दिवस हामीले मनाइरहँदाखेरि नेपालको सञ्चार क्षेत्रको अवस्था के छ, हामी कुन अवस्थामा छौँ, नेपालको सञ्चार क्षेत्र किन सङ्कटमा पर्यो, नेपालको सञ्चारकर्मीहरू आज किन सङ्कटमा छन्, नेपालको संविधान 2072 पुनः प्रेस स्वतन्त्रताको कुरा गरिरहँदा हाम्रो प्रेस स्वतन्त्रतामाथि किन हनन हुँदैछ, किन आक्रमण हुँदैछ, किन तपाईँले आफूले चाहेको कुरा, बोलेको कुरा, लेखेको कुरा त चाहिँ दर्शकले हेर्न पाउँदैनन्? के कारणले हामी कहाँ चुक्यौँ? 62-63 सालको जनआन्दोलनको कुरा गर्ने हो भने यही रिपोर्टर्स क्लबबाट पहिलो कार्यक्रम भएको थियो राजाको विरुद्धमा। पहिलो कार्यक्रम स्वागत नेपालजी, डाक्टर सुरेन्द्र केसीजी, पहिलो कार्यक्रम त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्नुभयो। 19 गते, माघ 19 गते, 21 गते रिपोर्टर्स क्लबमा मैले बहस गरेँ। को कोलाई बोलाएर गरेँ? Doctor Bhim Rawal, doctor Narayan Khadka, CP Mailari, तीनजना नेताले यहाँ बोलाएर बहस गरेको। त्यहाँ त्यतिखेर पुतली सडकमा थियो डाक्टर साहब, तल सेनै सेना थियो। भनेपछि हामी सिस्टमको लागि लड्ने व्यक्तिको लागि लडे होइन, हामी अभिव्यक्ति स्वतन्त्रको लागि हो। त्यसैले म आज तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि पत्रकार साथीहरू, आज तपाईँहरूले यो क्यामेरा बोकेर जाँदा, दूर दराजमा जाँदा तपाईँले ल्याएको पस्केको कुरा किन जनताले हेर्न पाउँदैन, किन यसमाथि हस्तक्षेप हुन्छ, किन नियन्त्रण हुन्छ? त्यो गलत हो। जोसुकै होस्, नेपाली सञ्चार क्षेत्र अब कमजोर छैन। नेपाली सञ्चार क्षेत्र अब सम्झौता गर्दैन। केमा सम्झौता गर्दैन? लोकतन्त्रप्रति, विधिको शासनप्रति, कानुन राज्यप्रति, अभिव्यक्ति स्वतन्त्रताप्रति र आफ्नो व्यावसायिक धर्मप्रति। आज नेपाली पत्रकारिताले एउटा चमत्कारिता गरेको छ। नेपाली पत्रकारिता आज विश्व सामु गर्वको साथ हाम्रो सञ्चार जगत, सञ्चार क्षेत्र र सञ्चारकर्मीहरूले सगरमाथाको देश नेपाल अनि पत्रकारहरूको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपाल अनि नेपालको सञ्चार क्षेत्रमा 17-18 वर्षमा प्रगति गरेको, उन्नति गरेको क्षेत्र भनेको नेपाल हो। आज सञ्चार क्षेत्रले नेपालमा भ्रष्टाचारीहरूको मुटु थर्किन्छ। किन? यदि कोही मान्छे, सुहासजी पनि हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी, तपाईँ जनताको पक्षमा बोल्ने मान्छे हो। आज यदि कोही व्यक्ति डराउँछ भने नेपाली सञ्चार जगतसँग, नेपाली सञ्चार जगतले जुन भूमिका निर्वाह गरेको छ, म तपाईँहरूलाई अभिनन्दन गरेर यो कार्यक्रम सुरु गर्न चाहन्छु।
मैले त पत्रकारिता जिरोबाट सुरु गरेको मान्छे हो। 46 सालको जनआन्दोलन हुँदै थियो, त्यतिखेर 7 दिन हिरासतमा बसेको मान्छे हुँ, 14 वर्षको उमेरमा। समालोचना दैनिक बजारमा लिएर जान्थे, व्यवस्थापन गर्थे, रिपोर्टिङ गर्थे। र गणेशमान सिंहको घरमा भएको त्यतिखेर प्रजातन्त्र ल्याउनको लागि भनेर बैठक राखिएको थियो माघ 5, 6 र 7 गते। त्यो घरको रिपोर्टिङ, गणेशमान सिंहको घरको रिपोर्टिङ, त्यहाँ दिग्गज नेताहरू सबै हुनुहुन्थ्यो, सबै साक्षीबारीमा भारतीय त्यतिखेर दिग्गज नेता चन्द्रशेखर पनि हुनुहुन्थ्यो, धेरै नेताहरू हुनुहुन्थ्यो। नेपालको मनमोहन अधिकारीदेखि गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, साहना प्रधान सबै, तुलसीलाल अमात्य सबै मैले अगाडि देखेर पत्रकारिता गरेको मान्छे म, उहाँहरूलाई देखेर रिपोर्टिङ गरेको मान्छे 14 वर्षको उमेरमा। तर म आज गर्वको साथ भन्छु, मेरो पेसाप्रतिको इमान्दारिता, निष्ठा र समर्पण र तपाईँहरूप्रतिको आज रिपोर्टर्स क्लब नेपालमा उभिएर मैले बोलिरहँदा विश्व प्रेस स्वतन्त्रता दिवसको दिन अब नेपालको प्रेसलाई कसैले कुण्ठित गर्न सक्दैन, नेपालको प्रेसलाई कसैले अब कमजोर बनाउन सक्दैन। नेपाली प्रेस यति बलियो भयो, यति सशक्त भयो, अब नेपाली प्रेसले के गर्नुपर्छ? तिनवटा काम गर्नुपर्छ। म धेरै कुरा बोल्न चाहन्न, यहाँ दुईजना दिग्गज व्यक्ति हुनुहुन्छ। तिनवटा कुरा गर्ने। एउटा, व्यवसायिक पत्रकारिता हाम्रो धर्म हो। हामी सशक्त रूपमा व्यवसायिक पत्रकारिताको नमुनाको देश नेपाल भनेर एउटा अभियान सुरु गरौँ। पार्टी पत्रकारिता छोडिदिउँ, दलीय स्वार्थभन्दा माथि उठौँ, देश बनाऊ। कुनै पनि पार्टीको कार्यकर्ता भएर पत्रकारिता नगरौँ, मेरो आग्रह छ सबैलाई। तपाईँहरू विचारमा साथीहरू कुनै व्यक्तिसँग, पार्टीसँग, नीतिसँग तपाईँहरूको निकटता हुनसक्छ, त्यो तपाईँहरूको नैसर्गिक अधिकार हो, त्यसमा हस्तक्षेप गर्न पाइँदैन। तर म बोल्न बसेपछि बिहान रेडियो होस् बेलुका टेलिभिजन होस्, म पत्रकार बनेर मैले समाचार सम्प्रेषण गर्ने हो। मेरो विचार म छोडिदिन्छु त्यतिखेर, मेरो दृष्टिकोण म छोडिदिन्छु, म पत्रकार, मैले पत्रकारिता गरेको पहिलो कुरो। दोस्रो कुरो, आवाजविहीनहरूको आवाज बन्नुहोस्। गरिब निमुखा असहाय जनताको आवाजलाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउनुहोस् र जसले उपचार गर्न पाएको छैन, रोइरहेका छन्, तिनीहरूको आवाजलाई राष्ट्रियकरण गरिदिनुहोस्। जसले पढ्न पाएको छैन, मकै पोलेर बसेको छ, तिनीहरूका छोराछोरीलाई पढ्न पाउने व्यवस्था गरिदिनुहोस्। दुखी गरिब मजदुरको छोराछोरीले पढ्न पाओस् निश्चित रूपमा। Thank you so much, नमस्कार।
नेताको ज्वाइँ हुन पाए एकैचोटि मन्त्री भइन्छ, सांसद भइन्छ, त्यो कुरा हो। तर सबैलाई त त्यो नसिब प्राप्त हुँदैन। भन्दैमा आमाबाबुलाई थुक्ने हो त त्यो उचित होइन। त्यसकारण हामी कहाँ अत्यन्त चुनौतीहरू छन्, अत्यन्त समस्याहरू छन्। पत्रकारहरूको कुरा गर्दा यो विश्व पत्रकार दिवसको सन्दर्भमा पत्रकारहरूले सामना गरिरहेको समस्या हेर्दाखेरि अहिले जो एउटा क्यामेरा लिएर पत्रकारिता गरिरहेका साथीहरू छन्, कत्रो चुनौती उनीहरूलाई। यसमा उल्टो सरकार कहिले कर लिन्छु भन्छ, कहिले कानुन लगाउँछु भन्छ, त्यसमा एउटा त परि नै रहेको छ। स्वागतजी त्यसैको वकालत गरेर सिधै आइरहनु भएको छ यहाँ। अब न्यायालयले संरक्षण दिनुपर्नेमा सबैभन्दा पहिला उसैले समाचार त्यहाँबाट हटा भन्छ। अभिभावक न्यायालय हो। अब उल्टो चुनौती उनीहरूलाई। यसमा उल्टो सरकार कहिले कर लिन्छु भन्छ, कहिले कानुन लगाउँछु भन्छ, त्यसमा एउटा त परि नै रहेको छ। स्वागतजी त्यसैको वकालत गरेर सिधै आइरहनु भएको छ यहाँ। अब न्यायालयले संरक्षण दिनुपर्नेमा सबैभन्दा पहिला उसैले समाचार त्यहाँबाट हटा भन्छ। अभिभावक न्यायालय हो। अब उसले त्यस्तो किसिमको आदेश जारी गर्छ भनेपछि बाँच्नलाई एकदम गाह्रो छ। अब हामीले नमिलिकन, सहकार्य नगरिकन आफ्नो बचाउ गर्न सक्दैनौँ भन्ने कुरा पनि प्रष्टै छ। तर हामीहरूलाई मिल्न एकदमै गाह्रो पनि छ, किनभने हामी जम्मै वैयक्तिक स्वतन्त्रताको चुनौतीमा छौँ। किनभने मुलुकमा उद्यमशीलता छैन। मुलुकमा उद्यमशीलता नभएको अवस्थामा समृद्धि आउँदैन। समृद्धिको अभावना नै मान्छेले गति छोड्ने हो। जब समृद्धि हुन्छ, पश्चिमी मुलुकमा भ्रष्टाचार र अनैतिकता भन्ने कुरा दिमागमा पनि आउँदैन अरे। अब हाम्रो यहाँ कसरी अर्कालाई छिर्के ल्याउने, कसरी अर्कालाई समाप्त गर्ने र आफ्नो जो गर्ने, हाम्रो जीवन दर्शन नै यही छ। स्वभावतः हामीहरूमा यो मनोवृत्ति हाबी भएको छ। त्यसकारण हामीले बेइमान गर्नुपर्ने हुन्छ, त्यसकारण हामीले फटाइ गर्नुपर्ने हुन्छ, त्यसकारण हामीले चाहिँ अनैतिकतामा जानुपर्ने हुन्छ, अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
बाँच्ने आधार नै अस्वस्थ प्रतिस्पर्धा र अनैतिकता छ। यो कुरा राजनीतिमा पनि हाबी छ। राजनीतिमा गठबन्धन आज बन्छ, भोलि टुट्छ, मन्त्रालयहरू जुट्छन्, फेरि टुट्छन्, तपाईँहरू देखिरहनु भएको छ। राजनीतिमा हाबी हुनको लागि पनि अपराध गर्नुपर्ने हुन्छ। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भएको कुरा पनि तपाईँ देखि नै रहनु भएको छ। राजनीतिलाई पारिवारिक द्वन्द्वमा मिसावट गरिएको छ, पहिचान भन्ने कुरा गरिएको छ। पहिचानको लागि दल बनेका हुन्छन्, तर तिनीहरू लोग्नेको पहिचान कि स्वास्नीको पहिचान भनेर लडाइँ गरेका हुन्छन्। यसरी पहिचान पनि भ्रष्टीकरण भएर गइरहेको हामीहरू पाउँछौँ। त्यसकारण मैले भन्ने गरेको छु, प्रणाली मात्रै आजको चुनौती होइन। आजको चुनौती भनेको कसरी मूल्यवत्ता निर्माण गर्ने। हामीले लोकतन्त्र त ल्याएका छौँ, हामीलाई लोकतन्त्र अत्यन्तै प्यारो लाग्छ, तर खोइ त हाम्रो लोकतान्त्रिक आचरण, खोइ त लोकतान्त्रिक आचरण अनुसारको व्यवहार। त्यो भनेको मर्यादा क्रम, योग्यता क्रम हो, त्यो भनेको जवाबदेहिता हो, त्यो भनेको पारदर्शिता हो। विश्व प्रेस दिवसको सन्दर्भमा जुन यो स्टिङ अपरेसनको कुरा भइराखेको छ, ती पत्रकार साथीहरूले पनि केही अनुशासन त्यहाँ पालना गर्नुहुन्थ्यो कि भन्ने प्रश्न छ। यो अन्तर्राष्ट्रिय स्तरसम्म पुगेका नेपाली पत्रकारहरूसँग पनि हामीहरू जोडिन्छौँ। एकपल्ट म लन्डन पुगेको थिएँ, त्यहाँ मैले बिबिसीबाट चाहिँ हामीलाई पनि एउटा मौका हुन्छ कि भनेर कान ठाडो पारेँ। भगीरथ योगी भन्ने आफूले चिनेका पत्रकार त्यहाँ हुनुहुन्थ्यो। के छ योगीजी, हाम्रो पनि यसमा मौका हुन्छ भन्दाखेरि उहाँले टाउको हल्लाउनु। नेतालाई स्वागत गर्न एयरपोर्टमै पुग्ने, धेरै टाढा पुग्दाखेरि पनि बन्दोबस्त गरेर समायोजन गर्ने, तर एउटा बौद्धिकलाई, खास गरी पार्टीमा नलागेको बौद्धिकलाई, जातिमा नमिलेको, लिङ्गमा नमिलेको बौद्धिकलाई, समूहमा नमिलेको बौद्धिकको लागि पत्रकारितामा पनि स्थान नहुने भनेको ठुलो विडम्बना हो। त्यो त कुनै हालतमा हुनु हुँदैन। यहाँ कति साथीहरू अघि पनि मैले भने निरसाको गीत जस्तो पर्खिँदा पर्खिँदा पर्खिँदा, यो त पत्रकारिता होइन नि। त्यसपछि हाम्रै बिचमा पनि एक प्रकारको द्वेष, यस्तो व्यवहार गर्दा रहेछन्, यस्तो आचरण हुँदो रहेछ। मैले एकजना नेतालाई मैले चलाउने गरेको एउटा टेलिभिजनमा संवादको रूपमा लगेँ। लगिसकेपछि अन्तर्वार्ता सिद्धियो। अन्तर्वार्ता सिद्धिएपछि डाक्टर साहब तपाईँले त केही पनि भन्नु भएन, तपाईँलाई मैले केही पनि गर्नु पर्दैन भन्नुभयो। के गर्नुपर्ने हो र भन्दा एउटा नाम चलेको टेलिभिजनको कार्यक्रम प्रस्तोताले उहाँलाई चाहिँ अन्तर्वार्ताको लागि प्रस्ताव गरेको, त्यो प्रस्ताव पनि बिचौलिया मार्फत जाँदो रहेछ फेरि। अनि त्यो बिचौलियाले 5 सम्म चाहिँ चाहिन्छ हजुर यसमा भन्यो अरे। अनि त्यो नेताले 5 भनेको कति, 500? टाउको हल्लायो। 5000? टाउको हल्लायो। एउटा अन्तर्वार्ताको त त्यहाँ त 5 लाख पो मूल्य पर्दो रहेछ। त्यसपछि पो हाम्रो पालो कहिले आउँदो रहेछ, म छाँगाड खसेँ। यो त पत्रकारिता होइन नि। आज विश्व प्रेस दिवसको सन्दर्भमा हामीले पनि त फर्केर हेर्नु पर्यो, कहीँ हामी पनि चुकेका छौँ कि, कहीँ हामीबाट पनि गल्ती भएको छ कि। त्यति बेर जनार्दन दाईले एउटा लेख लेख्नुभएको थियो समय समयमा, र उहाँले भन्नुभएको के थियो भनेदेखि राजनीतिमा जब असफल भइन्छ भने दुईटा बाटा बाँकी रहन्छन्। एउटा बाटो भनेको वकिल हुने, जो स्वागत नेपाल हुनुहुन्छ, अर्को बाटो भनेको पत्रकार हुने, जो जनार्दन आफै हुनुहुन्थ्यो। राजनीतिमा असफल भइसकेपछि मात्रै पत्रकारिता गर्ने हो भने त अनुशासन बुझिँदैन नि। राजनीतिमा असफल भएर मात्रै वकिल हुने हो भने त अनि कसरी न्याय सम्पादन गर्न सक्ने? दुर्भाग्य के छ भने वकिल मध्येको सबैभन्दा टाठोलाई न्यायाधीश बनाइन्छ हाम्रो देशमा। तीबाट शम्भु थापाहरू पैदा हुने हो। हिजो शम्भु थापा खुल्लम खुल्ला के भन्नुहुन्थ्यो, हामी घुस बुझाउँछौँ, न्यायाधीशहरूले घुस लिन्छन्, त्यसपछि फैसला हुन्छ। उहाँले आफै यो भन्नुभएको छ, एउटा टेलिभिजनमै भन्नुभएको। यसपटक यो स्टिङ अपरेसनको सन्दर्भमा फेरि उहाँले नै के भन्नुभयो, स्टिङ अपरेसनमा अदालतको जति मानहानि भएको छ त्योभन्दा बढी त हुनै सक्दैन। अब हामी विलम्बमा पऱ्यौँ नि, कहाँ चाहिँ मानहानि भइरहेछ त? उहाँले घुस खुल्लम खुल्ला खान्छौँ भन्दाखेरि अदालतको मानहानि भयो, हामी घुस बुझाउँछौँ भन्दा अदालतको मानहानि भयो कि यो स्टिङ अपरेसनमा चाहिँ मानहानि भयो त? प्रश्न उठ्यो नि त। यसलाई कसरी पर्गेल्ने हो त हामीले? सच्चाइ कहाँ छ? वास्तविकता के हो? के गर्दाखेरि हामीले न्याय निष्पात गर्न सक्छौँ? के गर्दा हामीले व्यावसायिक पत्रकारिता गर्न सक्छौँ? के गर्दा हामीहरू बौद्धिक हुन सक्छौँ? यही नै नेपाली समाजको चुनौती हो। यो चुनौतीलाई हामीले सहज तरिकाले सामना गरौँला जस्तो पनि छैन, किनभने अघि पनि मैले भने निर्धनताले हामीलाई यति गाँजेको छ, फलस्वरूप हामी अव्यवसायिक हुन पुगेका छौँ।